हाई सबैजना साथीहरूलाई स्वागत छ। आज चाहिँ न्यू स्पेसल के होइन, के डिफ्रेन्स पाउनुहुन्छ होइन अहिले हेर्नु, अनि त्यस पछाडि अलिक पछाडिको के चाहिँ डिफ्रेन्स पाउनुहुन्छ। मैले के स्पेसल चाहिँ गर्न लागेको छु। सो अहिले चाहिँ म भन्दैन, लास्टमा चाहिँ म भन्छु ल, देखाउँछु भन्छु भन्दाखेरि नि होइन, थोरै थोरै स्पेसल के डिफ्रेन्स अब अहिलेको र पछाडिकोमा पाउनुहुन्छ ल। सो के हो त्यो चाहिँ म पछि भन्छु। मैले चाहिँ आज के गर्नु लागेको होला साथीहरू, के हो I don't know, it's surprising हुँदैछ ल। सो आजको दिन मेरो मैले एकदम धेरै एक्साइटेड छु। के हुन्छ, ओके हेरौँ, let's see. Hi नमस्ते, आज चाहिँ मैले चाहिँ
11 जनाको मृत्यु भएको छ। तमिलनाडुको तेनकासी जिल्लाको नजिकैको कमरापुरम क्षेत्रमा आज भयानक बस दुर्घटना भएको छ।
के गर्नु लागेको भन्दा चाहिँ होइन, this is
दुई बस आपसमा ठोकिँदा 6 जनाको मृत्यु भएको छ भने 30 भन्दा बढी घाइते भएका छन्। दुर्घटना हुँदा दुवै बसमा कम्तीमा 55 जना सवार रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यस्तै उत्तराखण्डमा एउटा बस खोल्सामा खस्दा 5 जनाको मृत्यु भएको छ। उत्तराखण्डको टिहरी जिल्लामा आज गुजरातका तीर्थयात्री बोकेको बस नरेन्द्र नगर नजिकै दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने केही यात्रु घाइते भएका छन्। बसमा गुजरातबाट कुञ्जपुरी मन्दिरको दर्शन गर्न गएका 29 जना यात्रुहरू थिए।
टिस्यु यो
बस 70 मिटर तल खसेको प्रहरीले जनाएको छ।
ऐना छैन नि त यहाँनिर,
मलेसियाले अंग्रेजी नयाँ वर्षदेखि 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल पहुँचमा रोक लगाउने तयारी थालेको छ। बालबालिकाको अनलाइन सुरक्षा चिन्ताको विषय जनाउँदै सरकारले बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउन थालेको हो। सञ्चार मन्त्री फहमी फाजिलले पहुँच प्रतिबन्ध सम्बन्धी योजना कार्यान्वयन गर्न अस्ट्रेलिया र अन्य देशका मोडेलबाट अध्ययन गरिरहेको बताउनुभयो। फाजिलले आगामी वर्षदेखि सामाजिक सञ्जाल प्लेटफर्मले सरकारी निर्णयको पालना गर्दै 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई नयाँ खाता खोल्न नदिने बताउनुभयो। सरकार, सामाजिक सञ्जाल संस्था र अभिभावकले आफ्नो जिम्मेवारी निभाएमा इन्टरनेट मात्र नभई बच्चाका साथै परिवार पनि सुरक्षित हुने उहाँको भनाइ छ।
यति ठुलो घाउ भएको छ। I don't know, थाहा छैन मलाई यो कसले रिमुभ हुन्छ।
पछिल्ला केही वर्षमा बढ्दो साइबर अपराधका कारण मलेसियाले सामाजिक सञ्जालमा निगरानी बढाएको छ।
नेपाल परिवेशमा अब खेल समाचार। नेपाल प्रिमियर लिग एनपीएलमा सुदूरपश्चिम रोयल्सले लगातार तेस्रो जित हात पारेको छ। आज भएको खेलमा सुदूरपश्चिमले कर्णाली याक्सलाई 45 रनले पराजित गरेको हो। कर्णालीले दिएको 140 रनको लक्ष्य पछ्याउने क्रममा 19.2 ओभरमा सबै विकेट गुमाएर 94 रन मात्रै बनाउन सक्यो।
I don't know यार, यस्तो तरिका जानु ऐना पनि छैन फेरि।
कर्णालीका लागि पवन सराफले सर्वाधिक 27 रन बनाए। त्यस्तै मार्क वाटले 17, सोमपाल कामीले 14 रन बनाए। सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीले शानदार अलराउन्डर प्रदर्शन गर्दै 4 विकेट हात पारे। त्यस्तै हरमित सिंह, अविनाश बोहराले 2, स्कट कुन्ले जिन, हेमन्त धामीले 1-1 विकेट लिए। त्यसपछि ब्याटिङ गरेको सुदूरपश्चिमले 9 विकेटको क्षतिमा 139 रन बनाएको थियो।
सेतो सेतो देखाएको छु कि ऐना हेर्न मन लाग्छ यति होच चाहिँ के भन्ने भएको कि मलाई चाहिँ कस्तो कन्फ्युज भएको छु कि
सुदूरपश्चिमका लागि कप्तान ऐरीले 39 रन बनाए।
घरै जानु भएको छैन।
आरिफ शेख 27, हरमित सिंहले 19 र क्रिस लिनले 18 रन थपे। कर्णालीका लागि सोमपाल कामीले 3 विकेट लिए।
यस्तो सेतो देखिरहेछ नि त।
त्यस्तै नन्दन यादवले 2, मार्क what, Vipin Sharma र युवराज खत्रीले 1-1 विकेट लिए। जितसँगै सुदूरपश्चिमले 3 खेलमा 6 अङ्क जोडेको छ। पराजित कर्णालीको समान खेलबाट 2 अङ्क छ।
I don't know, मलाई थाहा छैन यो
त्यस्तै आजै भएका अर्को खेलमा विराटनगर किङ्सले जनकपुर बोल्ट्स विरुद्ध 9 रनको जित हात पारेको छ।
कहाँ कहाँ लाउने,
जितसँगै विराटनगरले 3 खेलमा 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लेको छ। दुवै खेलमा पराजित जनकपुर अङ्कविहीन छ।
कस्तो यो घाउमा अनि के
हामी नेपाल परिवेशको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सरकार एक पछि अर्को विवादमा, जेनजीले घेरे सिंहदरबार, जेनजी भेट्न प्रधानमन्त्रीको इन्कार, ढुङ्गा नपुगेको मन्त्रीहरूकै स्वीकार।
कस्तो के कन्फ्युज भइरहेको छ कि म त।
जेनजी आन्दोलनमा ज्यान गुमाएका 7 जनाको अझै पहिचान खुल्न बाँकी, डीएनए परीक्षण गरिने, प्रहरी कार्यालयमा आन्दोलन सम्बन्धी उजुरीको चाङ।
फागुन 21 को चुनावमा भाग लिन दल दर्ता गर्न 2 दिन मात्रै बाँकी। आजसम्म 64 दल।
Look at this. के हो यो? यो चाहिँ खासमा चाहिँ के हो भनेदेखि होइन, मलाई एकदम धेरै अकवर्ड फिल भइरहेको अनि एकदम धेरै भयो, कुनै पनि चिजहरू धेरै भएपछि इरिटेट हुन्छ डेफिनेटली। मलाई पनि त्यही भएको। तर गाइज कसैलाई भनेको छैन, मैले मेरो फेस राम्रोसँग हेर्न पाएको छैन ऐनामा भनौँ न होइन। अहिले चाहिँ हेरिरहेको छु, बट then ऐनामा मैले हेरेको छैन, यति धेरै घाउ लुक एट this, यस्तो धेरै भएको छ। यो चाहिँ के भएको भनेदेखि मेरो एकदम धेरै सानो सानो कोठीहरू थिएँ होइन, अनि त्यसपछि मलाई एकदम इरिटेट लाग्ने, कालै कस्तो धेरै थियो नि त, एक दुईवटा भएपछि ठिक छ होइन, होइन यति धेरै भनेपछि इमेजिन गर्नु न कति धेरै छ यहाँ, यहाँदेखि लिएर यहाँदेखि लिएर, my God धेरै नै थियो। अनि मैले आज फाइनलै रिमुभ गरिदिएको क्या, जहाँ जेसुकै होस् भनेर। तर यति दुख्ने रहेछ, आमामा यति दुख्ने रहेछ नि लिटरली। सबैभन्दा ठुलो घाउ चाहिँ लुक एट this यहाँ भएको छ कि यहाँ, र यो यति धेरै ठुलो घाउ भएको छ, थाहा छैन यसको ऊ टाटा बस्छ कि बस्दैन, I don't know. छैन मलाई कालो बस्यो भन्छ नि, त्यो सानो सानो कालोले इरिटेट भएको मान्छे झन् डर चाहिँ लागेको छ होइन। होप राम्रो होस् होइन। अब सो त्यो भएको भएर मेरो फेस हेर्नुभयो भने घर परिवारले के भन्नुहुन्छ हेर्नु न, रियाक्सन के हुन्छ कसैले पनि देख्नु भएको छैन मलाई। मैले भनेँ नि, मैले त्यहाँ त्यो रिमुभ गरिसकेपछि एकछिन ऐना हेरेँ नि, त्यसपछि म झ्याप्पै आइदिइहालेँ, किनकि एकदम धेरै ढिलो पनि भएको थियो। डाइरेक्ट म यता काममा आएको। सो त्यो भएर मैले राम्रोसँग ऐनामा फेस, तर म यस्तो खुलेर हाँस्न पनि मिलिरहेको छैन, यस्तो धेरै चराइराख के। अहिले त त्यति धेरै छैन, किनकि मैले एलोभेरा अनि त्यसपछि त्यो सनस्क्रिन के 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 होइन, सनस्क्रिन होइन प्लिज, सेरम नाम पनि हेर्नु जिन्दगीमा होइन मैले कहिले पनि त्यस्तो युज गर्दिनँ, त्यो नामै याद हुन्न कि कसो भनेको होइन। ओके लाइक युज गरेको अहिले चाहिँ अलिकति नर्मल भएको छ। I don't know कति टाइम लाग्छ यो क्लिन हुनको लागि। सो त्यसकै वेटमा चाहिँ छु म चाहिँ। हे भगवान् राम्रो होस् होइन जस भन्ने मेरो चाहना, अरू मेरो केही एक्सपेक्टेसन छैन त्यस्तो। तर यति धेरै कालो थियो नि त, अनि चाहिँ यहाँ टच चाहिँ गर्दैन म, धेरै चाहिँ छुन्न, किनकि पानी नपार्नु अनि हातको नङ विष लाग्छ नि त, विष लाग्छ भन्दा नि I think त्यस्तो कस्तो हुन्छ त्यो नि, त्यो हात बिसाउँछ भनौँ न होइन। अनि सो त्यो भएर मैले अन्त सब ठाउँ फालिदिएको, यति मात्रै राखेको छु, किनकि यो चाहिँ राम्रो लाग्छ मलाई, यो चाहिँ ठिक छ भन्ने भएर। त्यो भएको भएर साथीहरू के गर्नु, कसैलाई भएर टेन्सन, कसैलाई नभएर टेन्सन, यो नभएर टेन्सन त कसलाई होला होइन। यस अन्त आफू जे छ त्यहीमा एक्सेप्ट त गर्ने, तर अति थियो क्या तेरिका मेरो त अब कति रिस उठ्थ्यो, कति धेरै भएको जस्तो फिल हुन्थ्यो क्या, अति धेरै थियो नि त। अन्त त्यसपछि होइन ठिक छ, जिन्दगीमा के छ र मरिलानु, ट्राई गरिदिउँ कस्तो हुन्छ भनेर गरिदिएको साथीहरू। यसको रिजल्ट वेट गर्छु म चाहिँ एक हप्ता जस्तो, एक महिना जस्तो कति लाग्छ। ओ my God, एक महिनासम्म यो फेस देख्यो त मान्छे तर्सिन्छ त। अनि म कहीँ हिँड्दाखेरि फेरि मेरो फेरि मास्क लगाउनु बानी छैन कि, एकदम धेरै अनकम्फर्टेबल लाग्ने मलाई मास्क लगाउनु चाहिँ। अनि त्यसपछि यत्तिकै त हिँड्नु भएन, मान्छे त ढल्छ होइन, यस्तो फेस झट्टै देख्यो भने त होइन तर्सिहाल्छ नि, my God के भएको भनेर होइन। सो त्यो भएको के गर्नु साथीहरू, गाह्रो छ जिन्दगी, गाह्रो छ, के गर्नुपर्छ के गर्नुपर्छ मान्छेको जातलाई पनि है। सो त्यही हो मेरो आज नयाँ कुरा क्या, आज म एकदम धेरै बिजी भयो कि यही कामको लागि। सबै ठाउँ फालिदिएर आएको, जुन ठाउँ जान्छ पोसिबल छ, सो त्यो ठाउँ चाहिँ मैले एउटा पनि नराखेर फालिदिएको, कहीँ कहीँ अलिकति कहीँ कहीँ सानो सानो होला आँखाले छलेको गरी, अदरवाइज मैले सब फालिदिएँ। सबैभन्दा ठुलो घाउ त त्यही लेफ्ट साइडतिर यतिर यति भयो, अदरवाइज यति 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 कति धेरै हो यति भन्नु, यता यता त राइट साइडतिर पनि यति छ। गाह्रो छ गाह्रो जिन्दगी, बडी चाहिँ लेफ्ट साइडतिर। सो त्यही भएर हेरौँ साथीहरू, म तपाईँलाई डे बाई डे देखाउँछु ल कतिको इम्प्रुभ हुन्छ। आज यो फर्स्ट डे हो, अन्त बाँकी कति दिनमा चाहिँ यो रिकभर हुन्छ, सो म चाहिँ यसको भिडियो चाहिँ डेफिनेटली बनाउँछु। अब के काम छ मेरो काम भिडियो बनाउने, यो मेरो लागि कन्टेन्टै हुन्छ कि के हो, तर हाँस्नु मिलेन जाँदा किनकि यस्तो हाँस्दाखेरि धेरै त्यो ओपनली चाहिँ मिलेको छैन, तर जस भनेको कुरा त्यही हो साथीहरू। So thank you so much सबैजना साथीहरूलाई। आफ्टर एन्ड बिफोर म तपाईँलाई देखाउँछु, अगाडि पनि थोरै क्लिप्स चाहिँ लिएको छु। मेबी कस्तो हुन्छ म डे बाई डे देखाउँछु, कति टाइम पछि रिमुभ हुन्छ त मेरो यो सबै क्लिन हुन्छ भनौँ न। फेस चाहिँ पहिलेको जस्तो सेपमा आउँछ। यो टाटाहरू सबै यो घाउ छ नि जुन यति धेरै गहिरो के बच्चैदेखि भएको त भयो होइन, यति भित्र भित्र भित्रसम्म रहेछ नि त। अनि कति धेरै गहिरो यो पाल परेको नि त। अनि हेर्दाखेरि बाहिर बाहिर सानो सानो होला भने जस्तो, तर धेरै थियो। सो साथी त्यही हो, देखाउँछु म डे बाई डे। आज फर्स्ट डे है त यो।